साथीहरू सबैजनालाई welcome to my new episode. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरू हिजो आमा औँसीमा भेट्न जानुभयो होला है सबैजना, म पनि गएँ। अनि खुसी बाँड्नु भयो होला है आमा छोरी। अनि के अरे अतेस्लाको नि मेटियो होला, त्यही भन्न चाहन्छु। अनि अरू के छ हालखबर? अनि आज म काउँखाेला आउँदैछु, काउँखाेला क्षेमाकोमा आएको छु। अनि क्षेमाको पसलतिर के कस्तो छ पुरै भिजिट गरौँला, हेरौँला। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। म यहाँ काउँखाेला आउँदैछु होला है। काउँखाेला हाम्रो क्षेमाको पसल है, यो हाम्रो क्षेमाको पसल। डमीले कस्तो राम्रो सेट लगाएको अरे।
यो चाहिँ पुरा यो त राम्रो होइन क्या, घर बसेर लाएर उ बहिनी पिकनिक आउँछ कि
हेलो साउनी, के छ हालखबर? एहे
ठिक छ, ठिक छ भन्नु त्यसो गर्नु है।
के छ दिदी, नमस्कार।
ठिक छ, ठिक छ,
सन्चै हुनुहुन्छ?
यो के भन्नु भन्ने आउन
अनि अरू के छ त नि हालखबर?
खबर ठिक छ।
ल बोल्नु न दिदी, के छ हालखबर, ल भन्नु।
एकदम ठिक छ बहिनी। यहाँ कमला बहिनी कहाँ आएको, कपडा हेर्दैछु।
हजुर
यहाँ के अरे साडी, यहाँ यो साडी ल्याएको थिएँ अस्ति आमा औँसीमा बाहिरबाट आएको दिएको मलाई।
हजुर
अनि यो साडीहरूको फल छान्न पर्यो, अनि त्यही भएर ब्लाउज सिलाउनु पर्यो भनेर ल्याएको बहिनी।
हजुर हजुर।
त्यही हो, सबै ठिकै छ बहिनी।
ठिक छ। अनि आमा औँसीमा जानुभयो?
आमा औँसीमा जानु पाइएन बहिनी, यहाँ गिफ्ट आएको बाहिरबाट बुहारीले जापानबाट पठाइदिएको,
अनि ए अनि किन नजानु भएको नि आमा औँसीमा?
जान भ्याइएन बहिनी, यहीँ काम थियो। यहाँ कमला बहिनीको एकदम राम्रो राम्रो रहेछ कि पिसहरू, त्यो ल्याए पनि अरू अरू हेर्दैछु क्या बहिनी मैले।
साडी नि एकदमै राम्रो रहेछ है।
साडी राम्रो रहेछ, कुर्ताहरू हेर्नु न कस्तो राम्रो राम्रो रहेछ कुर्ता नि, यी कस्तो राम्रो राम्रो कलर रहेछ है। कमला बहिनीले सिलाउनु पनि राम्रो सिलाउनुहुन्छ, मिलाएर सिलाइदिनुहुन्छ, कपडा पनि राम्रो राख्नुहुन्छ क्या, त्यही भनेर यो आउँदैछु।
हो त नि।
यिनै कमला बहिनी,
यिनै हुनु भाइ, त्यस्तो आफ्नो
यिनै कमला बहिनी। के घर हो कि भोलि यो मलाई हेरेर फेसबुक हाल्नुपर्छ है, आधा दिन छैन बर्बाद छ, आधा दिन हाल्नुपर्छ है बहिनी, साथी भन्नु पर्छ।
डाइरेक्ट आएर भिडियो गर्दै आइसक्यो।
यो त भ्लग बनाउँछ त भनेको के, यो त युट्युबर हो।
यो क्यानियर युट्युब नभएर यहाँ कस्तो भइरह।
सबै के अरे गर्मीको के अरे आउटर रहेछ। हेर्नु पर्यो नि मेरो भिडियोहरू हेरिदिनु पर्यो, लाइक गरिदिनु पर्यो, सेयर सब्सक्राइब गरिदिनु पर्यो आफ्नो मान्छेले।
ल साथी बहिनी आराम छ बहिनी, म घरै गएर अरू आउँछु। लाइक सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छु ल, कमेन्ट गर्नु जाने छु। कमेन्ट अरे कमेन्ट
सानोतिनो रकमको नभए नि यहाँ फिट भएर भएपछि मान्छे त एकदमै राम्रो देखिन्छ नि त।
मूल्य पर्ने खालको।
यो खानदानी शरीर छ, खानदानी शरीर भनिन्छ यस्तोलाई।
साउनी अनि आज सिलाउने बहिनी नआएको?
भित्र छन्, तिनीहरूलाई नगरी भएन कि।
ए बहिनीको नि
यस्तो पत्र बनाउनु खालिदिनु हुन्छ।
कुर्ताको हो कि ब्लाउजको?
यो वान पिस बनाउनु लाग्यो बहिनी,
ए आमा ल हेर्नु, के अरे वान पिस ऊ दिदीलाई यस्तो अवस्थामा त वान पिस लाउन मन लाग्छ भने यस्तो हुनपर्छ।
साह्रै राम्रो राम्रो कपडा रहेछ, वान पिस बनाउनु पऱ्यो क्या। लाउनु मन लाग्यो बहिनी, जापानमा बुहारीले छोरा बुहारीले ल्याइदिएको वान पिस अनलाइन सपिङ मगाएको थिएँ त शरीरमा मिलेन, यहाँ सिलाएर फिटिङ गरेर सिलाइदिए राम्रो हुन्छ कि भनेर लगाउनु मन लाग्यो क्या।
हो त नि। हो त नि, लगाउन आफ्नो रहर हो,
कपडा निकै राम्रो राम्रो रहेछ कि यहाँ पिस के अरे थानमा, अनि त्यही भएर ब्लाउजको नाप्नु हो।
लगाउन नि पर्छ।
ब्लाउज चाहिँ च्याट्ट लामो ब्लाउज होइन, डोरो राख्ने हो, राख्ने डोरी राख्ने भन्ने हुन्छ। खोल्नु भए लामो खोल्नुपर्छ, मोटो शरीर त किटिक्क पर्न नखोलेर ब्लाउज चाहिँ नाप्नु हो।
गरे नि हुन्छ है।
लामोमा।
लङमा
कस्तो देखिएछ गाइजहरू? ठिक्क भयो।
एकदम राम्रो, एकदम राम्रो भयो,
अनि उ गर्नै परेन अलि।
कपाल निकाल्दै पछाडि कपालभित्र पसेको
राम्रो देखिएछ।
ठाडो गरेको नि त
त्यसो
अब म सल नि ओढेर आउँछु है त।
एकदम राम्रो देखियो बहिनी। यो कस्तो राम्रो देख्यो है बहिनी।
फेरि अरू कुन कुन छ?
है।
आमामामा, सलले त्यस्तै म्याच गर्दो रहेछ हजुर।
अन्त नि कपाल कति राम्रो थियो कपाल बहिनी।
सल यता यसरी यता यसरी सल यहाँ राखेर यसरी लामो बनाएर हो।
त्यो टी सर्टहरू
अलि फर्क त टी सर्ट हो, टी सर्ट त होइन, यो वान
उल्टो भयो त, सनी उल्टो बनाएको भयो जस्तो होला।
उल्टो भएछ है।
अँ क्या उल्टो भएछ क्या।
टी सर्ट
वान पिस एउटा यो खालको छ।
हो कस्तो राम्रो देखियो बहिनी, एकदम राम्रो देखियो,
मोटीलाई नि हुन्छ यो पनि। मोटी भन्दा अलिकति धेरै मोटी त होइन, अझै 80-85 केजीसम्मलाई हुने भयो।
कस्तो देखियो साथीहरू मेरो कुर्ता हो?
एकदमै राम्रो देखियो बहिनी।
हुन्छ, 90सम्मलाई नहोला, 85सम्मलाई, 80देखि 85सम्मलाई होला क्या हुन्छ।
अँ खतरा देखियो भाइ। होइन कस्तो रसा जस्तो भएको यहाँ।
अब यस्तो गरेपछि त म बल्छु है।
तन्किने हो कि त्यो
अँ बले धपकै त्यसै बोल्यो ऐना हेर्नु कति बोल्नु।
बडी तन
खतरा राम्रो रहेछ भाइ, कति राम्रो सुहाएको हो कि यहाँ। कस्तो राम्रो देखियो भाइ नभन्दै, साँच्चै नि कति राम्रो देखियो के।
राम्रो छ।
शरीरमा पनि ट्याक्कै मिलो, केही गर्न नपर्ने भाइ।
केही गर्नु नपर्ने, अर्को सेतो पनि लगाउनु होला।
यहाँ भयो भो यही लगायो हुन्छ।
ल स्टप गर।
यो त
यसले कस्तो देखियो गाइजहरू भनिदिनु होला, कमेन्ट गर्नु होला।
एकदम राम्रो देखियो ल। जुन सुहाउने मान्छे राम्रो भएपछि के को यहाँ
यस्तो
जे गर्यो मान्छेले गर्यो क्या।
अलि सुरुवाल देखाएको ल, सुरुवाल अलि देखाएको, अलि
गरो क्या। उताको टाँकाली सायद
अलि उता अझै देखियो त।
अलि पछाडि जानु न तपाईँ।
यस्तो
उता मिलाउनु
सुरुवालको डिजाइन नै कस्तो राम्रो छ है।
यो सेपमा आयो, प्लाजो सेप।
अनि फेरि एकदम कम्फर्टेबल के लाउन पनि।
सेपमा फेरि कस्तो छ? हजुर अलिक ठुलो भयो त, अलिक सानो भयो हामीलाई सबै है, राम्रो हुँदैन क्या यसमा।
ए सल ओढ्न पर्यो।
खोइ सल जस्तो रहेछ यसो राम्रो होइन, तर त्यो सुक्छ यो सुक्दैन होला कपडा।
कटनमा यस्तो राम्रो हुन्छ होला नि।
के सुक्छ यो नि?
यस्तो बनाइदियो भनेको क्या हजुरलाई वान पिस दिदी, यस्तो तल यसरी भएको
अँ यही बनाउनु ल
होइन। यो त होइन, तलको त नगाँच्ने भन्नु क्या।
भयो।
अँ त यहाँ मात्रै हो, यहाँ तल नगाँच्ने भनेको।
तल अलिकति नगाँसेको राम्रो हुन्न कि फेरि कस्तो हुन्छ
तल फेरि एक खापो गरिदिउँ, तल फेरि एक दुई उ बनाइदिने स्टेप।
भयो। भो नबना सिम्पलले बनाउनु भयो।
फेरि राम्रो लगाउनु सेट के दिदी, यस्तो सेट सुरुवाल।
खोइ कस्तो।
अनि यो अलिक ठुलो हुने त गजब हुँदो रहेछ है।
ठुलै छ तपाईँको।
ठुलो त हुन्न, हामीलाई त हुन्न कि।
ए
स्टप गर अब। दिदी भन्नु हजुरको शुभ नाम?
हजुर बहिनी नमस्कार, मेरो शुभ नाम जुनगिरी, मेरो घर चाहिँ काउँखाेला पाटन बेसी।
हजुर हजुर।
म चाहिँ यही कमला बहिनी क्या कपडा सिलाउन आएको।
ए अनि के अरे मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भनिदिनु न एकचोटि साथीहरूलाई।
हुन्छ ल, सबैजनाले बहिनीको के अरे उसमा
यो कतिको
च्यानललाई
च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला।
मेरो पनि छोराको उस छ, युट्युब छ, रामगिरी हो जापान छन् छोरा बुहारी, मेरो छोराको पनि छ युट्युब, त्यसमा पनि लाइक सब्सक्राइब गरिदिनु होला।
भन्नु।
बहिनी हजुरलाई पनि के अरे म पठाउँछु, हजुरले पनि हेर्नु होला है, मेरो बाबुको है, म हजुरको पनि हेर्छु है।
हेर्छु हेर्छु हेर्छु। हुन्छ। अनि छोरालाई केही भन्न चाहनुहुन्छ कि?
हुन्छ हस् बहिनी। बाबु म त यहाँ कपडा सिलाउन आएको, अस्ति बुहारीले पठाएको साडी सिलाउन आएको, अस्मी म अस्तिको साडी सिलाउन आएको। यहाँ बहिनीले चाहिँ सबैले मन पराउनु भयो, अनि कहाँबाट ल्याउनु भयो दिदी यस्तो साडी भन्नुभएको, अनलाइन सपिङ हो बहिनी भने, बुहारीले पठाएको कि भने, अनि त्यहाँबाट यहाँ बहिनीले चाहिँ मेरो फोटो भिडियो खिच्नुभएको के।
सबैले मन पराइदिए साडी
अनि त्यहाँबाट बुहारीहरूले दिदीको बुहारीले जस्तै माया गर्नु होला है सबैजनाले।
सबैको बुहारी,
सबैको बुहारीले दिदीलाई जस्तै माया गर्नु होला। दिदीलाई उहाँ जापानदेखि बुहारीले आमा औँसीको गिफ्ट पठाइदिनु भएको रहेछ।
आमा औँसीको गिफ्ट
उहाँ बुहारीलाई नि एकदमै नमस्कार छ, धन्यवाद भन्न चाहन्छु म पनि। यस्तै माया गरिरहनु होला निरन्तर सधैँभरि।
हुन्छ thank you.
निरन्तर।
भर्न भन्ने बुहारीले भन्दिनँ, अब उहाँबाट आउँछ साथी हुनुहुन्छ हजुरहरू नि, मसँग साथी भएपछि हजुरहरू हुनुहुन्छ।
हुन्छ। हुन्छ ल हस् दिदी, ल बाई बाई, राम्रोसँग जानु होला है।
ल हस् त बहिनी, हस् thank you बहिनी, बाई बहिनी, बाई बाई। हुन्छ हजुर, हस् बहिनी, हस् thank you.
हस् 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 हस्।
तर यो त होइन होला नि आफ्नै काम।
उहाँ एकदमै भागिरहनु भयो है, उहाँ साहुजी एकदमै दक्नु भयो।
लाज मान्ने साउजी,
यो चाहिँ होला, यो चाहिँ
अब एउटा स्यान्ट छोडेर जानुभयो हुन्थ्यो के अरे
यो पनि हो, सबै यिनीहरूको ल्याएको।
हाम्रो सानो बुवा है।
भन्दैन के अरे यसो चाहियो भने तपाईँलाई भने नि साहुको दोकानको नाम,
मैले कतिचोटि ट्राई हानिसकेँ, बल्ल आउँदैन मलाई।
ल लाउनु लाउनु भाइ लाउनु,
साहुको नाम पत्ता भनिदिने
लाउनु न लाउनु, केही भएन।
पैसा लिन त केही भएन,
तपाईँको
पैसा लिन त केही भएन।
भन्छ दिदीबहिनीहरूलाई यसो के
यस्तो लजाउने साहुजीको के व्यापार हुन्छ र? यस्तो मान्छे देख्नुभयो, यस्तो लजाउने मान्छे।
व्यापार गर्न आउने होलसेल भाइ,
होलसेल भाइ, उसले पैसा चाहिँ पछाडि फर्केर नि गर्नु हुँदो रहेछ।
जाऊ यो जिस्काउन।
होइन, मैले फेरि मबाट तिर्नुपर्ने हुन्छ फेरि यसो मलाई खासै मार्जिन हुँदैन। यो के अरे यो होइन, तपाईँ आइहाल्यो।
त्यो पिस छ होला नि सबै उता।
यो टी सर्टले सुहाहा कि
समीपलाई मैले अस्ति त्यस्तै
राम्रो देखायो यसले नि।
धेरै भन्नु पर्दैन त्यति।
यो नि स्वाहा, अर्कोले नि स्वाहा।
म यो नि लाएर आउँछु है, देखाउन पर्यो नि त।
के अरे छोरी यता आउनु, मम्मीलाई मच्छरले टोकेर धपाइदिन आउनु त। यहाँ पोछा लाउनु बेबी यहाँ। हो। अनि त्यसपछि त्यो चप्पल अब त्यत्तिकै भयो। त्यो डुनट बनाउनु लागेको है, हो तिनको छोरी यस्तो सानो
हाँसेर बसिरहनु है।
भेटै भयो।
दिदी यता हेर्नु।
के न ज्यान लाहा न के छ भन्नु।
ल अघिकोले सुहायो कि यसले सुहायो?
दुईटाले स्वाहा।
1200 1100सम्म आउँछ।
भ्याउने छोरी आउनु, त्यहाँ फेरि गस्र आउँछ। यो गाडी आऊ बन्द गरिदेऊ।
मेरो छोरी ज्ञानी छोरी, मेरो ज्ञानी छोरी।
सबैजनालाई बाई बाई, क्षमा बाई बाई।
बाई बाई। हाम्रो पन्ध्र पछाडि।
भर्खर आइपुगेँ, अब कपडा सपडा चेन्ज गर्छु। भर्खर आइपुगेँ अनि खानासाना खाएर सुत्नु पर्यो। अब खाना बनाउन पनि ढिलो भइसक्यो। भर्खर सपिङ गरेर आएँ। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला, माया गरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। सबैजनालाई बाई बाई भन्न चाहन्छु। बाई बाई, गुटुमुटु नाइट।